स्वागत छ यहाँ सबैजनालाई फेरि फेरि मेरो एउटा नयाँ ब्लगमा। साथीहरू अहिले बिहानको भइसकेको छ, 9:30 भइसक्यो साथीहरू। म चाहिँ खाना पकाउन लागिसकेँ। आज चाहिँ एकदम चर्को घाम लागिरहेछ धनकुटामा। हजुरहरूकोतिर चाहिँ कस्तो छ कमेन्टमा कमेन्ट गरिदिनु होला साथीहरू। अनि आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। अनि घाम यति चर्को लागिसक्यो आज, मलाई थाहा छ एकदम धेरै गर्मी हुनेछ, बेलुका बेलुकातिर पानी पनि पर्ने सम्भावना पनि हुन्छ यस्तो बढी गर्मी भएपछि। अनि अहिले म खाना बसाइसकेको छु साथीहरू, दाल बसाइसकेँ, माम बसाइसकेँ। अब चाहिँ म भिन्डी र आलु फ्राई गर्छु होला, अनि आपको थेबे पनि सकभर बनाउँछु होला। के गर्छु कसो गर्छु त्यो त म सेयर गर्दै जानिन्छु साथीहरू। आजको दिन मेरो के के हुनेछ गतिविधि त्यो हेर्नको लागि मेरो भिडियो चाहिँ पुरै हेरिदिनु होला। यहाँ भान्सामा छु अहिले, म के के पकाउँदैछु त्यो पनि सेयर गर्दै जाने नै छु। साथीहरू अहिले भइसक्यो 10 बजिसक्यो, मेरो सब्जी पाकिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ भिन्डी र आलु कस्तो राम्रो फ्राई भएको छ, झन् पोलेको पनि। अनि अब म बनाउँदै अहिले भइसकेको छ, 10 बजिसक्यो। मैले खानासाना लगभग पकाइसकेँ। मैले भिन्डी र आलु यहाँ फ्राई गर्दैछु। हेर्नुहुन्छ यस्तो मजाले फ्राई भइरहेको छ। पाक्यो भने म ग्यास अफ गरिदिन्छु। अनि यहाँ छ मेरो, मैले आँपलाई यसरी काटेर रेडी गरिसकेको छु। अब यसलाई चाहिँ म कुटु जस्तो करेसोले कोर्छु अनि म बनाउँछु आज आपको थेबे। योचोटिको चाहिँ फर्स्टचोटि खाँदैछौँ आज। हामी चाहिँ आपको थेबे के हुन्छ भोलि पनि घरिघरि। यहाँ मैले प्याज काटेर रेडी बनाइसकेको छु।
आज चाहिँ म बनाउँदैछु साथीहरू आँपको थेबे। अनि यहाँ शान्ति बहिनीले अगाडि आँप चाहिँ पठाइदिनु भएको थियो। यसचोटिको पहिलोचोटि म खाँदैछु आँपको थेबे बनाएर साथीहरू। यति धेरै मिठो हुन्छ, यति धेरै मिठो पनि भएको थियो। अनि अरू बेला चाहिँ हामी कुटेर बनाउँथ्यौँ। यसपालि चाहिँ मैले चाहिँ आँपलाई मजाले तासेँ होइन, त्यसको बोक्रो आलु तास्ने तासिसकेपछि त्यसलाई चाहिँ कोरेसोमा कोरेर त्यसपछि प्याज मसिनो गरेर काटेर हालिदिएँ। अनि लसुन पनि अलिकति कुटेर पनि राखेँ। अनि त्यसपछि लसुनको पातहरू राखिदिएँ। अनि तोरीको तेल छ भने तोरीको तेल लाउँदा एकदम मिठो हुन्छ। अनि थोरै तोरी भुटेर पनि लगाइदिनुहोस्, एकदम धेरै मिठो हुन्छ। अनि मैले चाहिँ त्यसमा चाहिँ तेलमा मेथी पड्काएर बेसार हालेर खुर्सानी हालेर मैले त्यसमा माथिबाट झ्वाइँ पारिदिएको छु साथीहरू। नुन बेसार लायो अनि त्यसपछि मजाले मल्यो, त्यसरी नै बनाएको छु। एकदम धेरै मिठो भएको थियो कि दुई तिनचोटि खाइसकेँ मैले यसपालि। यो चाहिँ फर्स्टचोटि हो, योभन्दा पछाडि पनि खाइसकेँ साथीहरू। यो भिडियो खिचेको चाहिँ धेरै भयो, आज अपलोड गर्दा गर्दा लगभग एक हप्ता भइसकेको छ मैले भिडियो अपलोड गर्न लागेको साथीहरू। हजुरहरू पनि यसरी बनाएर खानुहोस्, एकदम धेरै मिठो हुन्छ। यो तरिकाले कोरेर छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। कुट्दाखेरि चाहिँ कति उछिटेर जान्छ क्या आधी सरो, त्यसैले पनि मैले चाहिँ कोरेर बनाएको हो।
एकदम मिठो भएछ साथीहरू। अहिले चाहिँ ठ्याक्कै भइसकेको छ, 1:30 भइसक्यो। म चाहिँ जाँदैछु बारी। घरि चाहिँ धुम्मिन्छ, घरि घाम लाग्छ, त्यस्तै भइरहेछ आज हाम्रो धनकुटाको मौसम। अनि 2 दिन भएको थियो बारी नगएको, त्यसैले म बारी जाँदैछु आज। के भयो बारीमा भनेर पानी परेको परेको थियो नि त, त्यसरी पारी पनि लागेको थिएन। अनि के के को बिउहरू छ बोडीहरूको, अनि रोप्नु पनि पर्ने छ। अस्ति खुर्सानी पनि रोप्यो। अनि यस्तै उस्तै छ साथीहरू। म बारीमा गएर के गर्छु कसो गर्छु आज भिडियोहरू पनि सम्भव भइसकेको राख्दै जाने नै छु। अहिले जाउँ मसँग बारी, हेर्नु सक्नुहुन्छ मौसम फेरि घाम छैन। यो छाता चाहिँ बोकेर गइरहेको छु मैले, पानी परे पनि काम दिन्छ, घाम लागे पनि काम दिन्छ भनेर। यतापट्टिको पाटोमा चाहिँ घाम लागिरहेछ, यता चाहिँ छैन, फरक फरक भइरहेछ। हावा चल्न थाल्यो फेरि। अहिले चाहिँ म ठ्याक्कै हाम्रो देवीथान मन्दिरनिर आइपुगेको छु। साथीहरू मैले एकछिन यहाँनिर बसेर शीतलमा बसेँ, टिकटकहरू पनि बनाएँ, टिकटकहरू होइन एउटा टिकटक बनाएँ मैले। अनि अब म जान्छु बारीमा, जाउँ म सँगसँगै। अब मेरो बारी पनि एकदम नजिकै आइपुगेको छ, बारीको नजिकै म सल्लाहको रूपमा नि यहाँ शीतल रहेछ। अनि फेरि अहिले एकछिनमा हेर्न सक्नुहुन्छ यतापट्टि घाम चर्किसक्यो, एकछिन अप एन्ड डाउन भइरहेको छ मौसम होइन। कतिखेर पानी पर्छ के हुन्छ टुङ्गो छैन। साथीहरू जाउँ मसँग हो बारी। साथीहरू म आइपुगेको छु बारीमा, यहाँ बिरुवाहरू हेर्दैछु कस्तो भएछ भनेर, पानी लाउनु पर्ने हो कि होइन कि भनेर यहाँ जाँचबुझ गर्दैछु। यहाँ देखाउँछु म बिरुवाहरू, सरलाई पनि देखाउनु पर्नेछ। बिरुवाहरू हेर्न सक्नुहुन्छ हाम्रो बिरुवाहरू यसरी अहिले भर्खरै भर्खरको बिरुवा हो नि त, भर्खरै भन्दा पनि त निकै भयो। हामीले सानो सानो खालको बनाएको थियौँ कि बिरुवा, त्यसैले यो टाइम लाग्यो, झारले धेरै बिरुवाहरू पनि मऱ्यो। यसरी जाग्दैछ यो बिरुवाहरू। यो पहिलो टनेल हो। यहाँ हेर्नुहोस् सर, यस्तो भइरहेछ है हाम्रो बिरुवाहरू। पानीको स्थिति हेर्नु सक्नुहुन्छ यहाँ कतिको हिलो छ। यो मौसम पनि के गर्छ, घरि घाम लाग्छ, घरि चाहिँ शीतल हुन्छ, घरि पानी परिहाल्ने जस्तो पनि हुन्छ, के भएको पनि। अहिले फेरि त्यहाँ एकछिन बसेँ अनि शीतल भएको जस्तो लाग्यो, अनि झरेको त फेरि घाम लाग्यो। अब जे होस् म जान्छु बारीमा, यहाँ हेर्दै हेर्दै जान्छु कस्तो भइरहेको छ हाम्रो टनेलको स्थिति। यहाँ पनि हेर्नु पऱ्यो एकचोटि, चिसो बेसरी नै छ। म पानी लाउँदिनँ होला आज पनि, म भोलि बिहान आएर लाउँछु पानी। राति पानी पऱ्यो भने परिहाल्यो। यसरी चिसै छ सबै, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बिरुवाहरू अस्ति भर्खर सबै बिरुवाहरू हामीले झार उखालिदिएको नि त। अनि यता पनि यस्तो छ है। यसरी माथि चाहिँ घाम बढी हुन्छ भनेर हामीले यसरी छोपिदिएका छौँ। त्योभन्दा माथि पनि छ, अस्ति पनि देखाएको छु, एक स्टेप दुई स्टेप, अनि यहाँ छ बिरुवा। म चाहिँ आज चाहिँ कोफीको यहाँनिर कोफीको बियाडमा चाहिँ झार उखाल्न लगाइरहेको छु। यहाँ चाहिँ लोकल टमाटर पनि यसरी फलेर पाकिसकेको छ। अनि म चाहिँ यहाँनिर हजुरहरूलाई देखाउनेछु, लिनु है त्यो। म चाहिँ हजुरहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ मेरो टमाटर फलिसकेको छ साथीहरू। मैले रोपेको टमाटर पनि यहाँ फलिसकेको छ गाइज। हेर्न सक्नुहुन्छ कस्तो लटरम्म भएर, तर के नपुगेको जस्तो भयो पातमा, के नपुगे जस्तो भयो। म भोलि लिएर औषधि हालिदिन्छु मसँग। यहाँ पनि हेर्न सक्नुहुन्छ थोरै लगाएको छु। गर्नु मात्रै पर्छ के साथीहरू, गरेपछि नहुने भन्ने कुरो केही पनि छैन। सबै कुरा हुन्छ गरिसकेपछि, नगरी चाहिँ फलको आश गर्नु हुँदैन, गरिसकेपछि चाहिँ फल चाहिँ अवश्य दिन्छ। यहाँ अदुवा लगाएको थियौँ, के भयो भनेर हेर्नु मन लाग्यो कि अदुवा त खै उम्रिँदैन त हौ, कुयो कि क्या, खोतालेर हेरिदिनु पर्यो। खै अल्छी लाग्यो, हेर्नु न फले फल्छ नफले फल्दैन।
साथीहरू हामीले चाहिँ लगाएको छौँ कफीको नर्सरी राखेका छौँ। अनि त्यो कफीको नर्सरीमा चाहिँ यति धेरै झार आएछ क्या, झार चाहिँ कति धेरै आएको क्या यो बारीमा चाहिँ। यता जैतुनमा पनि त्यस्तै झार आउँछ होइन। यता कफीको नर्सरी राखेको बिरुवा चाहिँ निस्केको छैन, अझै नै उम्रिन थालेको छैन। झार चाहिँ पनि यति धेरै थियो। आज चाहिँ म यो कफीको नर्सरीहरू गर्नु पऱ्यो भनेर चाहिँ एकदम लागिरहेको छु। 2-3 घन्टै लाग्यो, सबै नर्सरीहरू गढी पनि सकेँ है। हावा चलेछ बेसरी साथीहरू। आज चाहिँ मैले बारीमा आएर त्यस्तै अनि पानी पनि लाएँ, अनि त्यसपछि टमाटर समाटर यसो यसो गोडगाड गरेँ साथीहरू।
फाइनली साथीहरू अहिले टाइम भइसकेको छ, 6 बजिसक्यो। म चाहिँ घर जाँदैछु काम सकेर। एकछिन अलमल भयो, बारीमा बहिनीहरू पनि आउँदा थियो, एकछिन गफ गरेँ। अनि सबैभन्दा टेन्सन चाहिँ यो पानी तान्नै हुन्छ क्या, खोइ के हुन्छ घरिघरि चाहिँ पानी नै आउँदैन, जति ताने पनि पानी आउँदैन। त्यसले गर्दा मलाई टाइम लाग्यो। 6 नै बज्यो म आएको थिएँ, 1:30तिर आएको थिएँ, 2:30, 3:30, 4:30, 5:30, 6 नै पो बजिसकेको छ साथीहरू। अब म घर जाँदैछु, घरमा गएर अब म हात खुट्टा धुन्छु अनि खानासाना पकाउनु छ, साँझपत्ती गर्ने, के गर्ने, कसो गर्ने। मेलामा पनि बोलाउँदै हुनुहुन्छ साथीहरूले, बहिनीहरूले। जान्न होला, जान मन लागिरहेको छैन, एकदम गलेको छु। मेरो चाहिँ राइट ह्यान्ड यो ह्यान्ड चाहिँ एकदम दुखिरहेको छ क्या, निकै दिन भइसक्यो, रिजन थाहा छैन। हेर्नु सक्नुहुन्छ मौसम अहिलेको झमक्क हुन आँटिसक्यो। त्यसरी अब छिटो छिटो घरतिर जाउँ साथीहरू। यो लटेको साग टिपिरहेको छु अलिकति। अनि आज मैले बोडीहरू पनि रोपेँ, बोडी रोपेँ अनि भिन्डी पनि अलिकति रोपेँ। भिडियो बनाउने चाहिँ बनाइनँ मैले साथीहरू। यस्तै यस्तै छ अहिले छिटो छिटो जाउँ। अब मसँग मेरो भान्सामा एकैचोटि चिया पनि नखाइआएको छु।
मेरो सर चाहिँ टुर जानुभएको थियो, अनि टुर गएको बेलामा चाहिँ उहाँले चाहिँ थोरै रारा तालहरूको चाहिँ मलाई चाहिँ भिडियोहरू खिचेर हालिदिनु भएको थियो है। मैले चाहिँ अनि लगाइदिएको छु साथी, यसमा थोरै जोडेर लगाइदिएको छु। यहाँ हेर्नु सक्नुहुन्छ यति रमाइलो ठाउँ रहेछ है। भिडियो चाहिँ त्यति मजाले खिच्नु भएको छैन, अझ मजाले खिचेको भए कति राम्रो देखिन्थ्यो होला है साथीहरू। हजुरहरू पनि हेर्नु सक्नुहुन्छ, यहाँ इन्जोय गर्नु सक्नुहुन्छ रारा तालहरू, उहाँहरूले घुम्नुभएको ठाउँहरूको थोरै थोरै भिडियोहरू खिचेर यहाँ मैले राखिदिएको छु साथीहरू। मलाई विश्वास छ साथीहरू हजुरहरूलाई मेरो भिडियो पक्कै पनि मन पर्यो होला। मैले रेसिपीको पनि राखेको छु आँपको थेबेको, हजुरहरू पनि यसरी बनाएर खानुहोस्। यहाँ मेरो अरू पनि छ, मैले काम गरेको भिडियोहरू पनि राखेको छु, मेरो डेली व्लग्स छ साथीहरू। यदि मेरो भिडियो हेरेर हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भोलिको दिनमा अझ राम्रो राम्रो म भिडियो लिएर आउने कोसिस गर्ने नै छु, नयाँ नयाँ कन्टेन्ट सहितको। आफ्नो पनि धेरै ख्याल राख्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। होस् त, बाई बाई।
हजुर हजुर फर्किने कालीकोटको सदरमुकाम माङमासम्म।
क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा, अब तुम्हारा है। क्या तमन्ना है, क्या इशारा है, हमने तो पल पल तड़प के पल गुजारा है। देखो देखो अब करो ना मुझ पे यूं सितम, जान मेरी जा रही सनम, जान मेरी जा रही सनम। क्या लड़कपन है, क्या जवानी है, अब तुम्हारे नाम सारी जिंदगानी है। क्या हकीकत है, क्या कहानी है, सामने मेरे मेरे सपनों की रानी है। अब सहा ना जाए मुझसे।